त्यसै नै हो दाइ हो।
एउटा आँखाबाट आँसु झर्ने हो क्या यो लाइन पछि भन्नुहुन्छ होइन। सो त्यो कुराले गर्दा स्माइल आँखाले,
अनि के अरे स्माइल नगरिकन आँखाले हाँस, आँखाले हाँस।
स्पेसली हाम्रो किचनको भाइहरूलाई बिचरा उहाँहरूलाई त यति एभ्री डे होइन, यस्तो
किचनको भाइहरूलाई, टेक्निसियन्सहरूलाई उहाँले केही न केही आज चाहिँ यसलाई भन्ने
अनि डेढामा बस्ने उहाँहरू दुईजना, अब बिचमा निश्चल बाबु पनि आइराख्ने, त्यो मलाई थाहा थिएन है।
उहाँ त आएको आयो भन्नुहुन्छ।
अनि एकदम आगो जस्तो हिरोइन, अब निश्चल बाबु त्यत्रो टप आर्टिस्ट, यता त फेरि कुरै नगरौँ है।
मैले माया गर
उसले चाहिँ माया गरेर बाबु भन्छ, उसले चाहिँ फेरि बाबै भन्छ।
त्यो त खै।
प्रसादको ठाउँमा अर्कोपल्ट बरु नैवेद्य हुनसक्छ होइन। गाउन त अब मेन पेसेवर गायक त उहाँ हो होइन। भन्किचरी के भन्छ के, भन्किचरी के भन्छ के,
आज त बोल्यो नि बाबुले टुपु टुपु।
त्यही त, आज मलाई नि अलि अचम्म लागिरहेछ।
होइन म दिन्छु नि कहिले।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ उहाँहरूको मैले सुरुवातको दिनको जति बेला भनौँ न सुटिङ सुरु भएको थियो, भर्खरै सुरु भएको थियो, पूजा भइरहेको थियो, त्यो बेला मैले इन्टरभ्यू लिएको थिएँ र यतिखेर फाइनली इन्क्ल्याब भएको छ र आज हामी इन्क्ल्याबको विशेष प्रोग्राममा छौँ। मसँग हुनुहुन्छ प्रसाद टिम हुनुहुन्छ चारजना, एकमुष्ट रूपमा सबैलाई स्वागत छ।
Thank you.
धन्यवाद।
धन्यवाद सर।
फाइनली सकिएको छ। दाइबाट सुनौँ कस्तो रह्यो?
रमाइलो भयो, राम्रो भएको छ फिल्म, अहिलेसम्म जति काम भएको छ। सो होपफुली रिजल्ट पनि राम्रै आउँछ भन्ने आशा गरेका छौँ।
मलाई लाग्छ अघि अफ क्यामेरा यसो कुरा हुँदाखेरि एकदमै रमाइलो भएको जस्तो लाग्छ। दाइले त आइटम बोयको पनि उपाधि पाउनु भएको जस्तो लाग्यो।
हो, सत्य हो यो कुरा,
आइटम बोय त हो नि त काले दाई।
सत्य हो यो कुरा।
अब यसमा पनि उहाँले नाच्नु भएको छ, यस्तो राम्रो नाच्नु भएको छ, एक्सप्रेसन्सहरू होइन, लाइक अति खतरा दिनुभएको छ।
यो कुरा सत्य हो।
अति खतरा हो दाइ। मैले अघि पनि सोधेको थिएँ, सुरुमै सोधेको थिएँ, यो स्टुडियोसँग चाहिँ के छ खास निश्चल दाईको कनेक्सन?
यो
प्राय काले दाईको कुरा यहीँ एकदम हिट, 2 रुपियाँको सुट पनि यहीँ भएको थियो गीतको, थाहा छ कि थाहा छैन हजुरहरूलाई? थाहा छ?
ए अँ, लास्टको पोर्सन यहाँ भएको थियो, अनि त्यो
ए मलाई थाहा छैन।
प्रसादको पनि
त्यही भएर त हामी यहाँ आएको।
गीत पनि यहाँ भएको थियो, लौरेवाला।
ए त्यो 2 रुपियाँ, ए ए ए ए
त्यही भएर हो। ओके, दिदीलाई मैले सोधेँ कस्तो रह्यो ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हजुरको?
खै
मलाई त एकदम खुसी लाग्छ। फर्स्ट टाइम मैले चाहिँ यो प्रोजेक्टमा काम गरेको है। एकदम डाइरेक्टरदेखि लिएर क्यामेरा युनिटहरू, अब यस्तो एकदम आगो जस्तो हिरोइन, अब निश्चल बाबु त्यत्रो टप आर्टिस्ट, यता त फेरि कुरै नगरौँ है। मलाई एकदम खुसी लाग्छ। फर्स्ट टाइम मैले उहाँहरूसँग काम गर्न पाउँदा आफूलाई खुसी लागेको छ। एकदम रमाइलो पनि छ। हजुर, निकै रमाइलो पनि भयो, तर फिल्म पनि धेरै राम्रो होला मैले त्यो आश राखेको छु। एकदम आगै आगो कलाकार छ अनि आगोको बिचमा म परेको छु है।
म झन् ज्वाला परिरहेछु झन्।
म झन् होइन नि, एउटा यसरी चाहिँ नयाँ जेनेरेसन त के भन्नु अब उहाँहरूलाई होइन, तर उहाँहरूसँग काम गर्न पाउनु हामी पुरानो मान्छेलाई यो पनि खुसीको कुरा हो। र यो फिल्ममा मैले धेरै चाहिँ आश राखेकी छु, असाध्यै राम्रो होला त्यो फिल्म।
ओके, सो आगो आगो भनिसकेपछि ज्वालामुखी फोड्नेवाला छ भदौ मङ्सिर 21 गते हो, तयार
21 गते पनि भइसक्यो र
अघि अनाउन्स गरेको
धान
ढिलो हुनुभयो त कहाँ हुनुहुन्थ्यो विपिन दाई आज?
होइन, सुटिङ सकेर।
म खासमा मेरो अघि सुट थियो, अनि सुट सकाएर चाहिँ अब मेरो यत्रो दिनसम्म हर्ट भइरहेको थियो नि त, अनि त्यही भएर एउटा मेरो एकदमै काम सकाएर त्यो भएर 21 गते भएछ, मैले थाहा पाएँ, अहिले भर्खर थाहा पाउँदैछु।
भएको
ओके, सो मैले नम्रता दिदीलाई मैले सोध्न चाहेँ, अब फर्स्ट दिन त्यो इन्टरभ्यूमा चाहिँ अब अलिकति फर्स्ट टाइम निश्चल दाईसँग काम गर्दै हुनुहुन्थ्यो भनेर कुरा भएको थियो, विपिन दाईसँग काम गरिसक्नु भएको थियो, सो नयाँ टिम, त्यो दिनको अलिकति नर्भसनेस, अलिकति डर सुटिङको सेटमा, अब फाइनली अहिले सकिएको छ, इन्क्ल्याब भएको छ, ओभरअल कस्तो रह्यो थोरै?
त्यो फर्स्ट फ्यु डेज जस्तो नर्भसनेस त अभियसली भएन, किनकि एभ्री मुभीको फर्स्ट फ्यु डेज चाहिँ मलाई एकदमै त्यो नर्भस हुन्छु क्या जहिले पनि होइन। सो त्यसपछि चाहिँ युज टु हुँदै जान्छ होइन। फेरि हाम्रो बेस्ट पार्ट के भयो भने हाम्रो फर्स्ट 15 डेज चाहिँ एउटै लोकेसनमा थियो कि, सो 15 डेज त्यो एरिया चाहिँ हामीलाई घर जस्तै फिल भएको थियो, उसको र मेरो घरको सिन थियो 15 डेज। सो त्यसले गर्दाखेरि पनि एउटा कम्फर्टेबल सबैसँग भइहाल्यो होइन। टिमसँग त डेफिनेटली थियो, तर अब बाबुसँग निश्चलसँग त्यो क्यारेक्टर अब हुन्छ नि नारायणी भएर खेलिरहेको थिएँ मैले होइन। सो अब साथी भएर हेरिरहेको मान्छेहरूलाई एकैचोटि अब रमेश बाबु भएर त्यो हुन्छ नि, त्यो सुरुमा चाहिँ अक्वर्डनेस त्यो ऊ चाहिँ भएको थियो, बट then eventually एकदमै रमाइलो भयो। मलाई त एकदम ला सक्यो भने जस्तै भइरहेको थियो एन्डमा चाहिँ हुन्छ नि, नसक्नु जेलसम्म चाहिँ कहिले सकिन्छ भइरहेको थियो, सकेपछि चाहिँ ओ सक्यो भइरहेको थियो कि।
विपिन दाईलाई चाहिँ नम्रता दिदीलाई चाहिँ एज अ श्रीमतीको रूपमा त्यो भनौँ न आफूलाई पाउनको लागि चाहिँ कति समय लाग्यो?
मैले पाउनको लागि
I mean feel गर्नलाई।
फिल गर्नको लागि त अब खासमा त्यही उसले भने जस्तै सुरुको केही दिन त अलिकति कस्तो भनेदेखि त्यो युज टु हुनलाई टाइम लाग्ने रहेछ होइन। अनि एक दुई दिन मात्रै हो होइन, एक दुई दिन चाहिँ अलिकति त्यो टाइम नमी ऊ मात्रै नभएको हो। हामीले रिहर्सलमा पनि केही त गरिसकेको थियो, तर पनि अलिकति त्यो भित्रबाट हुन्छ नि त्यो अलिकति के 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 कुराहरू सुरुको एक दुई दिन चाहिँ अप्ठ्यारो अलिकति के के बाँकी नै हुने रहेछ क्या त्यो कुराहरू। अनि त्यहाँपछि त अहिले त अब
अहिले त एकदम
अहिले त होइन, त्यसकै 3-4 दिनपछि नै भनौँ न, 3-4 दिनपछि नै अनि त्यो हामीलाई एकदमै त्यो फिल गर्नु थालिहाल्यो।
त्यो कम्फर्टनेस त्यो एकदम भयो।
एकदमै मजा आयो।
त्यही भएर त म बाबु भनेरै बोलाइरहेको छु त अझै।
अघि प्रोग्राममा पनि बाबु भनेर खोज्दै हुनुहुन्थ्यो।
होइन, मैले उसलाई बाबु भनेर बोलाउनुको रिजनै त्यो थियो, सो that मैले त्यो फिल गर्न सकोस् होइन। अनि त्यो भन्दा भन्दा त्यो युज टु भएछ अब अरू
मेरो खास नाम त मेरो बाबुराम हो होइन, उसले चाहिँ माया गरेर बाबु भन्छ, उसले चाहिँ फेरि बाबै भन्छ।
मैले माया गरेर
यो विपिन दाईको के चाहिँ जादु चलाउनुहुन्छ? प्रायः जो कोही एक्टर हुन्छ, मलाई लाग्छ जात्राको टाइममा पनि वर्षाले अहिलेसम्म पनि तपाईँको त्यही नाम छ अरे फडु भनेर, अहिले बाबु। जादु के चलाउनुहुन्छ? फडेन्द्र थियो जात्रामा, सो अहिलेसम्म पनि वर्षाजीले चाहिँ फडु नै भनेर राख्नु भएको छ भनेर लास्ट टाइमको इन्टरभ्यू
फणेन्द्र थियो, उसले पनि
त्यो डेफिनेटली त्यो त भइहाल्छ। पहिला हामीले छड्केसँगै गर्दा नि उसलाई मैले गोल्डी भनेर बोलाउँथेँ, गोल्डी नै भन्थेँ मैले, उसले मलाई सोली दिदी नै भनिरहन्थ्यो होइन।
उसले अहिले पछिसम्म पनि भर्खर उसले बाबु भन्न थाल्यो कि।
बल्ल आएर चाहिँ
म पनि म सोली दिदी भन्थेँ, अहिले चाहिँ नारायणीमा ऊ पनि परिणत भयो होइन। अब यो कति वर्षसम्म जान्छ अर्को नगरुन्जेलसम्म।
के जोडिएको छ आइटम बोयको बाहेक?
फटा।
प्ले बोय।
मैले त्यही सुने हो दाइ हो,
होइन, त्यो अब सबै चिज के के भन्नु होइन, अलिकति भनौँ न के भन्ने क्या यसलाई, यो फटा भन्ने कि नभन्ने होइन, राम्रो हो कि होइन, तर जस दुईजनाको नै बच्चादेखिको साथी हो होइन।
अरे कति अप्ठ्यारो पऱ्यो।
अनि उनीहरूको लाइफको टर्निङ पोइन्टहरू भएको टाइममा चाहिँ यो मान्छे सँगै हुन्छ क्या त्यही टाइममा, अनि त्यो हिसाबको क्यारेक्टर छ होइन। अब सबै चिज चाहिँ फर्स्ट लुक आउँदाखेरि नै लगभग थाहा हुन्छ होला कि कस्तो खालको हो भनेर। सो बेसिकली हेर्दाखेरि चाहिँ मलाई चाहिँ सबभन्दा यो फिल्ममा भनौँ न सिक्नलाई के अरे पाएको कुराहरू क्या, नम्रतासँगको सिन हुँदाखेरि उसको तर्फबाट पनि लाइक हुन्छ नि यस्तो यस्तो गर्दाखेरि चाहिँ it might look better भनेर जुन सजेसन्सहरू आइरहेको हुन्थ्यो, इभन विपिनसँग गर्दाखेरि नै उसले हामी एकछिन सिन त्यो के अरे क्यामेरा अगाडि पर्फर्म गर्नुभन्दा अगाडि नै एक दुईवटा कुरा गरेर सानसानो चिजहरू कुरा गर्थ्यो, तर कनेक्सन्स चाहिँ कसरी बिल्डअप गर्ने भन्ने कुराहरू होइन। त्यो कनेक्सन बिल्डअप भइसके पछाडि त के अरे त्यो सिनमा भन्न खोजेको चिज भन्न चाहिँ डायलगको थ्रुबाट गाह्रो नै नहुने रहेछ क्या। सो यस्तो यस्तो चिजहरू चाहिँ मैले अलिअलि जान्न पनि पाएँ र क्यारेक्टरलाई चाहिँ सेटमा आइसकेर एउटा त्यो कस्ट्युम लगाइसकेर अझ मेरो त झन् त्यो सुन सुन के के केहरू पनि थियो होइन, त्यो सबै चिज लगाइसके पछाडि चाहिँ लिटरली मैले जहिले पनि आउँदाखेरि चाहिँ म यही खालको मान्छे हो भनेर फिल गरेर नै काम गरिरहेको थिएँ क्या। सो त्यो फिल चाहिँ एक किसिमले डिफ्रेन्ट पनि लागेको थियो मलाई। सो it is मेरो लागि त एकदम टोटली डिफ्रेन्ट एक्सपिरियन्स नै थियो। अलिकति भनौँ अहिलेसम्म जुन लेभलमा सिरियस भएको थिइनँ जस्तो लाग्छ एज एन एक्टर होइन, योमा चाहिँ अलिकति सिरियस भएँ कि भन्ने चाहिँ मलाई आफूलाई लागेको छ। अब त्यो पर्दामा देखिन्छ कि देखिँदैन चाहिँ त्यो अर्कै कुरो हो फेरि
एकदम सिरियस भएर धेरै टेक खाइएको भन्ने पनि कुरा हो।
होइन, एकदम सिरियस भएर होइन क्या, के त्यो लाइक हरेक डाइरेक्टरले चाहिँ आफ्नो उसको भिजनबाट के चिज खोजिरहेको छ है, कस्तो एक्सप्रेसन खोजिरहेको छ, कुन टाइममा कस्तो एक्सप्रेसन खोजिरहेको छ भन्ने कुराहरू चाहिँ हरेक डाइरेक्टरमा फरक पर्छ क्या।
फेरि यस्तो पनि हुन्छ क्या, नर्मली डाइरेक्टरहरूले मलाई यस्तो चाहियो भन्नुहुन्छ नि त, वर्ड्समा भन्नुहुन्छ कि होइन। अब हामीले कसरी बुझ्छौँ भन्ने त्यो अर्को कुरा हो क्या। सो हामीले कसरी बुझेर पर्फर्म गर्छौँ अनि त्यसमा चाहिँ अब डाइरेक्टरहरूले कतिको सेटिस्फाइड हुन्छ, उहाँहरू सेटिस्फाइड छैन भने फेरि गर भन्नुहुन्छ। तर it's not like नराम्रो भएर होइन कि, बट then त्यो उहाँले खोजेको कुरा किन भन्दा डाइरेक्टरहरूले एक्ट गरेर देखाउनु हुँदैन हामीलाई होइन, गर न गर, एउटा आँखाबाट आँसु झर्ने हो क्या यो लाइन पछि भन्नुहुन्छ होइन। सो त्यो कुराले गर्दा
अनि मलाई उसलाई एउटा आँखाबाट आँसु झर, अनि मलाई आएको चाहिँ होइन के अरे स्माइल नगरिकन आँखाले हाँस, आँखाले हाँस, यस्तो यस्तो चिज आउँथ्यो जुन चाहिँ हुन्छ नि।
स्माइल आँखाले
कसरी हाँस्नुभयो थियो होला?
अनि त्यो आउँदाखेरि चाहिँ ल आयो भनेर भन्नुहुन्थ्यो क्या। अनि गरिएको पनि छ क्या,
नम्रता दिदीको हाँसो कस्तो हुन्छ होला? आँखाले, मुखले नहाँसेकन आँखाले।
मैले देखाएको थिएँ नि उसलाई। नै अहिले त हुँदैन, मलाई त्यस्तो सबै सेट चाहिन्छ, म यत्तिकै कहाँ एक्टिङ गर्न होइन, त्यो माहौल क्या, म त्यो क्यारेक्टर भएर म त अहिले नम्रता हो, कहाँ एक्टिङ गरिरहन्छु म।
छौँ हामी।
डाइरेक्टरले एक्सन भन्नु पर्ने।
ओके, डिरेक्टर यहीँ हुनुहुन्छ, कस्तो राम्रो माहौल छ, सेटमा छौँ, डिरेक्टर यहीँ हुनुहुन्छ, एक्टर सबैजना एक्टर एक से एक।
म त जतिखेर पनि मेरो आँखाले हाँसिरहन्छ जस्तो लाग्छ, अहिले हाँसेको छैन आँखा।
ओके, दाइले के बोल्न खोजिरहेको हो सिनको बारेमा, धेरै टेक खाएको बारेमा?
मैले अब टेक त खासमा स्वाभाविक हो होइन, टेक त खानै पर्छ जस्तो लाग्छ मलाई होइन, अगाइँदै अगाइन।
नत्र अगाइँदै अगाइँदै
अनि टेक खाएन भने त मजा पनि आउँदैन क्या खासमा।
ओके,
एक टेकपछि अभियसली अर्को टेक गर्दाखेरि केही कुरा थपेर आउँछ जस्तो लाग्छ क्या मलाई, मतलब त्यो कुरा छँदैछ होइन। अरू अझ फेरि टेक भयो भने अझ अनि फेरि मतलब त्यसको लागि मात्र नभएर अब डिरेक्टर पनि हाम्रो कम हुनुहुन्न होइन, उहाँलाई पनि एकदम सार्प कुरा के हो उहाँले खोजेको कुरा त्यो नपाएसम्म दिएको अनि त्यो
ओके
भनेपछि एकदम एकदम रमाइलो भयो काम गर्दाखेरि होइन?
उहाँको आएर
एकदम तपाईँहरू फिल्मको रमाइलो छुट्टै छ, सिनको रमाइलो, टेकको रमाइलो, तपाईँहरू हुँदाखेरि साथमा हुँदाखेरिको एकदम रमाइलो चाहिँ के रह्यो सँगै हुँदाखेरिको?
हामी त सधैँभरि रमाइलोको रमाइलो, नरमाइलो चाहिँ के थियो भन्यो भने चाहिँ अनि त्यो सम्झिने हो होइन, नत्र नभए हामी
के जहिले त सँगै त थियो, I mean तिनजनै, त्यही त, किन भन्दा मोस्ट अफ the time चाहिँ तिनजना सँगै नै भइरहेको हुन्थ्यो क्या।
त्यो बिचमा के रमाइलो रह्यो?
सेटमा पनि जिस्केको जिस्के अथवादेखि क्यारेक्टरैबाट यस्तो निश्चललाई के भन्यो, रमेश त साथीको नाममा त्यस्तो साथी हुन्छ नभएको राम्रो भन्यो होइन,
लाइक
त्यसलाई एकदम जिस्काउने जस्तो लाग्यो हो।
तिमीहरूको सिन म हेर्न सक्दिनँ है भन्यो होइन, यस्तो। अनि अब त्यस्तै त्यस्तै कुराहरू अब रमाइलो हुन्छ नि, एभ्री टाइम रमाइलो नै हुन्छ सेटमा। हामी पनि कोसिस पनि गर्छौँ
एकअर्कालाई जिस्काउने त भइरहन्थ्यो कि।
ओके, धेरै कसले जिस्काउने यो तिनजनामा चाहिँ?
हामी तिनजना भन्दा पनि यो पुरै सेटमा एकजना मान्छे यस्तो साइलेन्टली मान्छेहरूलाई जिस्काएर के अरे उयो गरेर प्र्याङ्क गरिरहनु हुन्थ्यो कि हाम्रो डाइरेक्टर होइन, कहिले कसलाई कहिले कसलाई कहिले कसलाई यस्तो।
दिनेश हाम्रो डिरेक्टर चाहिँ एकदम प्र्याङ्क गरिरहने क्यारेक्टर हो क्या।
हामीलाई चाहिँ यसो हेर्दाखेरि यो सिरियसली कोही एकजना मान्छेलाई गाली गरिरहनु भएको थियो क्या उहाँ। म ठ्याक्कै त्यहाँ पुग्दाखेरि एउटा मान्छेलाई एकदम नराम्रोसँग गाली गरिरहनु भएको थियो होइन। अनि एकछिनपछि त्यो मान्छे गइसकेपछि कि त्यति हाँस्दैछन् सबजना, अरू कुरो अरू सबलाई थाहा छ। किन भन्दा बिहानदेखि नै पुरै त्यो मान्छेलाई थाहा नदिइकन अर्कै किसिमले प्र्याङ्क गरिरहेको रहेछन् होइन। यस्तो चिज चाहिँ अलमोस्ट एभ्री डे नै कोही न कोही माथि भइरहेको हुने रहेछ क्या। मैले चाहिँ अलिक पछि मात्र थाहा पाएँ यो कुराहरू।
यस्तो तपाईँहरूले भोग्नु भएको छ कि नै?
छैन,
हामी त ठ्याक्कै त परेनौँ, तर अरू टेक्निकल क्रुहरूमा चाहिँ परिरहँदो रहेछ। किनभने उहाँहरू सबैलाई चाहिँ पहिल्यै थाहा भइसकेर पनि होला त्यो उहाँले नगरेको।
थाहा थियो बानी उसको, पहिलादेखि त्यस्तै गरिरहन्थ्यो उसले होइन, क्या त्यो जहिले पनि टिममा के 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 गरिरहन्थ्यो, सबैलाई त्यो ट्रबल दिनलाई त्यो गरिरहन्थ्यो। तर योपालि त अलिक बढी नै भयो जस्तो लाग्यो, स्पेसली हाम्रो किचनको भाइहरूलाई, बिचरा उहाँहरूलाई त यति एभ्री डे होइन, यस्तो
किचनको भाइहरूलाई, टेक्निसियन्सहरूलाई होइन, उनीहरूले केही न केही आज चाहिँ यसलाई भन्ने
ओभरअल कति दिनको सुट रह्यो तपाईँहरूको टोटल?
39-40 होला है
39-40 डेज यस्तै होइन।
ए 39-40 डेज सँगै राख्दाखेरि एकअर्काको बानी चाहिँ याद छ होला सायद।
त्यस्तै।
एकअर्काको बानी एकदमै याद भएको के छ? मिस्टर लाइबाट मैले जान्न चाहेँ दुईजनाको बानी एकदमै तपाईँलाई याद रहेको।
मेरै बानी
ल
पिपिन अब सधैँ अन टाइम, ऊ पनि अन टाइम, सबभन्दा लेट आउने मै हो होइन।
कहाँ तिमी पनि बोलाइदिएर प्रोडक्सनले अगाडि नै बोलाइदिएर
अनि अरू त के थियो, अरू त्यस्तो खासै त छैन।
यता दुईजना
यस्तो याद गरेको बानी भन्नाले कस्तो कस्तो,
के के बानीहरू, के उहाँहरूको हेबिटहरू तपाईँलाई एकदमै नोटिस भएको?
अब भर्खर चिनेको मान्छे भए पो त्यो पहिलादेखि चिनिरहेको उनीहरू थाहा छ।
भए पो यो
अझ झन् नजिकबाट चिन्यो नि त, 30-40 दिन अझ सँगै बसेर।
पहिला झन् छड्केमा हामी 3 महिना सँगै थियो होइन,
हामी एकदम पहिलेदेखि नै एकदम नजिकै नजिकै सबै बानीहरू थाहा छँदैछ होइन।
त्यही भएर त्यस्तो त्यो ऊ नै छैन, थाहा छ। सो
अब निश्चलको फर्स्ट टाइम चाहिँ एउटा के चाहिँ भयो भने यसपालिको अर्को मतलब को एक्टर अथवा रमाइलो कुरा बसु दिदीसँग काम गर्नु पायो। बसु दिदी सेटमा आइसकेपछि हामीलाई यस्तो इन्टरटेन गराउनुहुन्छ कि उहाँले
त्यस्तो फेरि
उहाँ
उहाँको एक्सपिरियन्स र पहिलेको कुराहरू भनेरै अनि त्यही हामी सुन्नलाई पनि हामीलाई चाहिँ टेक भएन भने पनि हामी बस दिदीलाई बोलाएर अथवा बसौँ न
मेरो टाइम पासै त्यही हुन्थ्यो। टेक भएन होइन, उहाँलाई
मलाई मिस
दिदी,
जबरजस्ती राख्थ्यो हामीले।
गरे हो त,
कति एकचोटि त याद छ नि तपाईँलाई, हामीले तपाईँको जानुपर्ने थियो अनि जबरजस्ती मैले दिनेशजीलाई उहाँको
एकदम दिदी
अड्काएर राखेको मलाई
बाँकी छ एउटा सिन भनेर राखेर हामीले राखेको, उहाँलाई रातिसम्म राखेको थियौँ कि। किन भन्दा उहाँले आधा मात्रै गफ सुनाउनु भयो हामीलाई पहिलाको, अनि मलाई एकदम गाह्रो भयो थियो, उहाँले कम्प्लिटै गर्नुभएको थिएन होइन। मलाई त एकदम त्यो नसुनिकन मलाई सुत्दिनँ म भनेर भएको थियो, अनि त्यही भएर उहाँलाई जबरजस्ती राखेको थियो क्या हामीले।
यस्तो पनि हो त।
एकदमै मिस गर्नुहुँदो रहेछ। दिदीले चाहिँ अब के मिस गर्नुहुन्छ? अब सुट पनि सकियो फाइनली होइन, आज लास्ट डे, के चाहिँ मिस गर्नुहुन्छ यो ग्रुपको चाहिँ विशेष? अब
अब मेरो चाहिँ वास्तवमा रोल चाहिँ मेरो घरपट्टिको रोल हो होइन। अनि डेढामा बस्ने उहाँहरू दुईजना, अब बिचमा निश्चल बाबु पनि आइराख्ने, त्यो मलाई थाहा थिएन है।
उहाँ त आएको आयो भन्नुहुन्छ।
अनि एकदम लुकीछुपी आउने रहेछ। तर म प्याकअप भएपछि मलाई अलिक कस्तो नरमाइलो लाग्यो, मलाई एकदम आफ्नै परिवार छोराछोरी जस्तो लाग्यो है। अब ड्याड साहब पनि त्यस्तै क्यामेरा, मैले भने नि ड्याड पनि एकदम सिरियस नपत्याउँदो, तर उहाँलाई चित्त नबुझेसम्म त उहाँले त है टेक त लिएकोले गर्ने क्या त्यस्तो। अब क्यामेरा त्यत्तिकै उहाँको त बयान गरेर साध्यै छैन फेरि उहाँलाई। मैले फर्स्ट टाइम गरेको यो ग्रुपसँग, अनि मलाई मेरो प्याकअप भयो भन्दा मलाई कस्तो नरमाइलो लागेको नि। आज चाहिँ मलाई बोलाउने भनेर म एकदम व्यस्त थिएँ, आज यही ग्रुपसँग भेट्नलाई म यसरी आएको होइन।
त्यही पनि हराउनु भयो।
सिधैपछि अब गएँ नि आफ्नो काम सकेपछि होइन।
हुन्छ।
दिदीको चाहिँ एउटा उ त्यो भन्ने चाहिँ के केही न केही खानेकुरा चाहिँ ब्यागमा बोकेर हिँड्ने अनि को एक्टरहरूलाई क्रुहरूलाई दिइरहने, खान्न भन्दाखेरि होइन खाऊ खाऊ खाऊ। सो त्यो
दिदी
खट्टु
कस्तो माया गर्ने क्या,
आउनुभयो भने चाहिँ के के खाउँ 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 खान पाइन्छ भन्ने पनि लाग्ने क्या हामीलाई। अब सेटमा त यस्तो हुन्छ नि त,
ल अहिले त केही ल्याएको छैन नि आज त फेरि।
तर उहाँले मलाई धोका दिनुभयो नि लास्टमा चाहिँ, तपाईँले ल्याउनु भएन नि लास्टमा।
सेटमा त के खाउँ के खाउँ हुन्छ होइन, सुटुक्क सुटुक्क
छ्या बाबु सबैलाई पुऱ्याएर दिन्छु, के को सुटुक्कले।
ब्यागमा अहिले पनि खोज्यो भने केही न केही त होला जस्तो लागिरहेको छ।
ओके, होइन, ग्रुपको कुरा भइरहेको छ, म सुनिरहेको छु, म इन्जोय गरिरहेको छु।
मलाई चाहिँ त फेरि नेक्स्ट टाइम पनि यही ग्रुपसँग काम गर्न पायो भने अब त्यस्तो हुँदो रहेछ आफूले हुन त
सो भनेपछि प्रसाद 2मा चाहिँ सायद हामीले देख्न पाउनेछ बन्यो भने।
सबै कुराको कहाँ दुई हुन्छ।
दुई
होइन, बन्न सक्छ नि, अहिले त जमानै 2को छ।
त्यो त खै
प्रसादको ठाउँमा अर्कोपल्ट बरु नैवेद्य हुनसक्छ होइन, प्रसाद टु नि भन्नुपर्छ भन्ने छैन सबै कुराको।
होइन, जमाना जे हुन्छ जस हामीले चाँडोभन्दा चाँडो यो ग्रुपलाई चाहिँ
फेरि काम गर्न सक्छौँ, ठुलो कुरै भएन नि होइन, हामी गर्छौँ, काम गर्न पुगेकै छैन यो ग्रुपसँग। फेरि भनौँ न यो एक गरियो काम होइन, तर पनि मनले चाहिँ अलि अपुगै जस्तो भयो क्या, फेरि काम गर्नलाई एनर्जी बाँकी नै छ यो टिमसँग
त्यो ट्रायल हो।
आज त बोल्यो नि बाबुले टुपु टुपु।
त्यही त, आज मलाई नि अलि अचम्म लागिरहेछ।
होइन। म दिन्छु नि कहिले
ओके, ओभरअल रमाइलो भयो तपाईँहरूको काम पनि, सायद त्यो हामीले प्रसादमा पनि हेर्न पाउँछौँ यो टिमको काम कस्तो के रहनेछ। म पक्कै पनि मङ्सिर 21 गते सो हामीले हेर्न पाउनेछौँ। र अन्त्यमा चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ जानुभन्दा अगाडि, सबैलाई याद छ तपाईँहरूको गाना जुन अघि पनि बजिरहेको थियो, अघि मैले आउँदाखेरि नम्रता दिदी पनि गुनगुनाएर सुनेको थिएँ। सो दुईजना विशेष नाच हुन्छ निश्चललाई त
स्पेसली उहाँले नाच्नुहुन्छ यो गीतमा, अनि उहाँले गाउनुहुन्छ, सो उहाँलाई गाउनु दिनुहोस् अनि नाच्नुहुन्छ कि।
गाउनु पर्ने हो।
होइन, आज नाच्न चाहिँ ननाचौँ एक्सप्रेसन 1 2 3 गो है त।
अनि एक्सप्रेसन उहाँले कस्तो खतरा दिनुहुन्छ कि।
गाउन त अब मेन पेसेवर गायक त उहाँ हो होइन, म त अब एउटा क्यारेक्टर मात्रै हो होइन।
त्यसो भए गाइदियो न बनखिचडी
बनकिचरी के भन्छ के, बनकिचरी के भन्छ के,
होइन,
यही त हो नि।
यही।
आउन बस, खै तिम्रो एक्सप्रेसन, आउन बस, त्यति चाहिँ थाहा छ, खाऊ न कसम।
गीतै बिर्सेँ त्यही त, तिमी नआए मै आउला चोखो पिरती मैलाउला टिङ्क टिकुङ टिङ्क टिकुङ गर्न सक्छ।
हस्, thank you so much सबैजनालाई। मैले माइक पाउँदै
हस्, thank you so much.
हस्, thank you so much र प्रसादको लागि एकदमै धेरै शुभकामना र बधाई पनि। Thank you so much.
हस्, thank you.
Thank you, thank you.